नमस्कार साथीहरू, आज भाद्र 5 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र नलाइफ इन्सुरेन्स सेक्टर र यो सेक्टर अन्तर्गतको नेको इन्सुरेन्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँ समक्ष उपस्थित भइसकेको छु। आज पनि नेप्से इन्डेक्स क्लोजिङ हुने बेलामा 7 अङ्क जतिले घटेर बन्द भएको थियो, तर यो एभरेजिङको घाँडो नियमले 9.22 अङ्कले घटेर बजार बन्द दिएको छ र कारोबार रकम आज 5 अरब 2 करोड जतिको कारोबार रकम परेको छ। किन बजार यति धेरै सुस्त हुँदै गइराखेको छ? बजार अझै पनि एउटा सपोर्ट जोनमा छ। यो जोन नतोड्दासम्म हामी आत्तिनु पर्दैन, तर यो जोन तोडेर तल गयो भने हामी अलिकति प्यानिक हुन सक्ने अवस्था रहन सक्छ। तर अब फेस्टिभ मोडहरू सुरु भइराखेका छन्, तीज नजिक आउँदैछ, तीजमा दिदीबहिनीहरूले व्यापक रमाइलो गर्ने, खर्च गर्ने भएको हुनाले पनि त्यो पैसा यता गएको होला। अब नेपालको शेयर बजारमा ठुला ठुला मारवाडी समुदायहरू, व्यापारीहरू छन् र व्यापारीहरूले अहिले बजारबाट पैसा झिकेर तीज, दसैँ तिहारको लागि, छठको लागि सामान किन्न लाँदाखेरि पनि बजारमा अहिले कारोबार रकम सुक्दै गएको हो कि जस्तो अवस्था देखिन्छ। अब के हुन्छ बजार, आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरि अवस्था के छ भन्ने बारेमा तपाईहरुलाई जानकारी गराउनुको साथसाथै आज सबै सेक्टर घट्दा एउटा सेक्टर हरियो भएको छ, नलाइफ इन्सुरेन्स सेक्टर। यो सेक्टरको अवस्था कस्तो छ र यो सेक्टर अन्तर्गत एउटा अब्बल फन्डामेन्टलिस्ट कम्पनी नेको इन्सुरेन्स कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल अवस्था के छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेलाई मेरो लगानीको यो फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्टलाई केलाउँदा लगानीकर्ताको सेन्टिमेन्ट यो घडीको सुईको न्युट्रलको 50 भन्दा पनि तल पुगेको छ। आज यो घडीको सुई 49.7 मा पुगेको छ र विगत दिनहरूमा अहिले जुन यो बजार 3048बाट तल खसिसकेपछि तल माथि गर्दै गर्दा 49, 48 तिर आएपछि बजार फेरि फर्कने गरेको अवस्था देखिन्थ्यो। यदि इतिहास रिपिट हुने हो भने बजार अब फर्कने अवस्थामा आइसकेको हो कि जस्तो अवस्था विगतलाई केलाउँदाखेरि देखिन्छ भन्ने कुरा राखिसकेपछि आज नेप्से इन्डेक्स 0.33% घटेर 2757.97 अङ्कमा आइपुगेको छ। सेन्सिटिभ फ्लोट्स एन्ड फ्लोट सबै सेक्टरहरू आज घटेका छन् र आज बढ्ने सेक्टरमा एउटा नलाइफ इन्सुरेन्स सेक्टर मात्रै छ, जुन सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। यसरी हेर्दाखेरि अरू बाँकी सेक्टरहरू पुरै रातामै छन् भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप गेनरमा विकास हाइड्रो पावर भर्खर आइपिओ जारी गरेर आएको कम्पनी, त्यस्तै गरी सामुदायिक लघु वित्तीय संस्था लिमिटेड यो डिभेन्चर रहेछ, त्यस्तै गरी यो रसुवा गढी हाइड्रो पावर कम्पनी, त्यस्तै गरी सानिमा ग्रोथ फन्ड, अजोड इन्सुरेन्स, प्योर एउटा डिभेन्चर, मेरो अर्को डिभेन्चर आज टप गेनरमा रहेछ भने टप लुजरमा आजको दिनमा यो जनउत्थान सामुदायिक लघु वित्तीय संस्था लिमिटेड, त्यस्तै गरी यो सयपत्री हाइड्रो पावर, त्यस्तै गरी यो रिलायबल समृद्धि योजना डिभेन्चर, त्यस्तै गरी पञ्चा कन्यामाई हाइड्रो, युएलएससी, एमएमकेजिएल, त्यस्तै गरी अपर सिंह हाइड्रो, एएचएल लगायतका कम्पनीहरू, क्रिस लगायतका कम्पनीहरू आज टप लुजरमा छन् भने आज टप नम्बर 1 लिडिङ टप टर्नओभरमा एचआरएल रहेछ, दोस्रोमा एनआरआइसी छ। यी दुईटा कम्पनी हिजो पनि टप 1 र टप 2 मा परेका थिए भने तेस्रोमा छ Belefi hydro, Butwal power company, SDL, Everest, Shivam, Narayani, NRN, Chandragiri लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन् भने टप सेक्टरमा हाइड्रो नै छ, तर हाइड्रोको पनि कारोबार खुम्चँदै गइराखेको छ। Commercial bank, others development, micro manufacturing, investment, life, hotel and tourism, non life लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने टप कन्ट्रिब्युटरमा आज एभरेस्ट ब्याङ्क लिमिटेड छ, त्यस्तै गरी आरएसपीएल छ, ग्लोबल आइएमई ब्याङ्क, एसपिएल, सिबिबिएल, अजोड, एसडिएल लगायतका कम्पनीहरू आज टप कन्ट्रिब्युटरमा छन् भन्ने कुरा तपाईहरु समक्ष राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको अवस्थालाई केलाउँदा 58 को सेलिङ छ, 45 सेलिङ छ, 34 सेलिङ छ, 42 बाइङ छ, 50 सेलिङ छ, 56 सेलिङ छ, 57 बाइङ, 17 बाइङ, 14 बाइङ, 35 बाइङ को अवस्था देखिन्छ भन्ने कुरा मैले यहाँबाट ब्रोकर फोरसिटबाट राख्न चाहेँ। आज टप 10 ब्रोकरबाट 5वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 5वटा ब्रोकरको सेलिङ छ, 50-50 को अवस्था छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई अब प्राइस एक्सनबाट विश्लेषण गर्दा आज बजार बन्द हुने बेलामा करिब 7 अङ्क जतिले बजार घटेर बन्द भएको थियो। यो अन्तिम 15 मिनटको नियमले फेरि बजारलाई अलि धेरै अङ्कले घटाएर 9.23 अङ्कले घटाएर बन्द दिएको छ र आज पनि मजाको एउटा inverted hammer red candle formation बनेको छ र बजार एउटा स्ट्रङ सपोर्ट जोनमै छ, अझसम्म आत्तिहाल्नु पर्ने आवश्यकता छैन। ट्रेन लाइनबाट हेर्दाखेरि यो जुन ट्रेन लाइन छ डाउन ट्रेनको यो प्यारलल च्यानललाई माथिल्लो लाइनलाई रेसिस्टेन्ट लाइनलाई ब्रेकआउट गर्न सकिराखेको अवस्था छैन। इन्ट्राडेमा त आज गरेको थियो तर क्लोजिङ दिने बेलामा तलै आएर बन्द दिएको छ। त्यस्तै गरी हामीले अर्को चाहिँ यो EMA 50 डेजबाट जुन एउटा सपोर्ट जोन थियो त्यो सपोर्ट जोनलाई आज बजारले तोडेर तल झरेको छ। अब फिबोनाचीको 0.618 एकदम स्ट्रङ गोल्डन रेसियो पोइन्ट 2754.20 तिर छ। अनि यतैतिर एउटा फेरि एक्सपोनेन्सियल मुभिङ एभरेजको 100 डेजको लाइन पनि छ 2742 तिर यो EMA 100 डेजको लाइन पनि पर्दछ र यहाँ क्यान्डलस्टिकको पनि एउटा स्ट्रङ सपोर्ट छ। पहिलाको रेसिस्टेन्ट हामीले बार बार भनिराखेका छौँ, यो तिनवटा क्यान्डलहरूको रेसिस्टेन्ट, यहाँ दुईटा क्यान्डलको रेसिस्टेन्ट, यो क्यान्डलको रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, त्यस पछाडि यहाँ रेसिस्टेन्ट, यता पनि रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यो रेसिस्टेन्ट, यो रेसिस्टेन्ट, यता रेसिस्टेन्ट अनि सपोर्टको यो एकदम पहिलाको चट्टानी रेसिस्टेन्ट एरिया अहिले सपोर्ट जोनको रूपमा काम गर्दै गरेको अवस्था देखिन्छ। किन भन्दा यही लेभलमा आएर 1 क्यान्डल, 2 क्यान्डल, 3 क्यान्डल, 4 क्यान्डल, 5 क्यान्डल बनिसके र यो सपोर्ट रेसिस्टेन्टबाट हामीले अध्ययन गर्दाखेरि 2 वा 2 भन्दा बढी क्यान्डल एउटै लेभलमा बन्छन् भने त्यो तल आउँदा बन्छन् भने त्यो स्ट्रङ सपोर्ट हुन्छ र माथि जाँदा बन्छन् भने त्यो स्ट्रङ रेसिस्टेन्ट हुन्छ भनेर पढ्ने गरेका छौँ। यसरी फिबोनाचीको 0.618, त्यस्तै गरी क्यान्डलस्टिकको एकदम स्ट्रङ सपोर्ट जोन र EMA 100 डेजको लाइन पनि यही एरियामा पर्ने भएको हुनाले यो एरियाभन्दा तल जान्न कि भनेर आशा हामीले मारिसकेका छैनौँ। यो एरियासम्म बजार रहँदासम्म हामी आत्तिनु पर्दैन। यदि यो एरियाभन्दा तल कम्तीमा 2730 भन्दा तल बजार जान थाल्यो भने बजार फेरि एउटा प्यानिक हुन सक्ने अवस्था रहन सक्छ। यस अवस्था टेक्निकलबाट प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राख्न चाहन्छु। यसरी हेर्दाखेरि ट्याक्क आज चाहिँ एउटा नेगेटिभ चाहिँ मुभिङ एभरेज 50 दिनको लाइनलाई तोड्यो क्यान्डलले, तल गएर बन्द दियो। तर अब 100 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज छ, 0.618 को पोइन्ट छ, त्यस्तै गरी क्यान्डलस्टिकको एउटा स्ट्रङ सपोर्ट जोन छ भनेर हामी आत्तिहाल्नुपर्ने आवश्यकता छैन कि भनेर भन्दैछौँ भने यता चाहिँ इचिमो क्लाउडबाट हेर्दाखेरि अब क्लाउडमै क्यान्डलले सपोर्ट लिन सक्छन् भनेर हामीले भनिराखेका छौँ। क्लाउड फेरि फुक्न सुरु गरेको छ, क्लाउड चाहिँ सुक्न सुरु गरेको अझ डराउनु पर्थ्यो। यो बेस लाइन माथि गइराखेको छ, कन्भर्जन लाइन तल आएर फेरि माथि जाने तर्खर गर्दैछ। अझै पनि ल्यागिङ यो लाइन चाहिँ क्यान्डलभित्र छिरेर बाहिर यतातिर तलतिर निक्लिसकेको छैन, अझै पुरै नेगेटिभ भइसकेको छैन भन्ने कुरा मैले राख्न चाहन्छु। यस्तो अवस्था EMA 100 डेजको कुरा गर्दा हामीले यहाँ भन्यौँ, यहाँनिर एउटा स्ट्रङ के छ त भन्दा सपोर्ट जोन छ, चुकुलको सपोर्ट त धेरै तल छ, रेसिस्टेन्ट यो एरियामा देखाइराखेको छ, ट्रेन लाइनबाट यस्तो प्रकारको ट्रेन फर्मेसन गरेको छ भन्ने कुरा राखिसकेपछि अब बोलिन्जर बेन्डबाट बजारलाई विशेष गर्दा फेरि अप्पर बेन्डको लाइन तलतिर झुक्न सुरु गरेको छ। बजार फेरि डाउन ट्रेनमा जान खोजेको हो कि जस्तो अवस्था यो बेन्डले देखाइराखेको छ। र हामीले तपाईँलाई के भन्दै आइराखेका छौँ भने तपाईँहरूलाई अहिलेसम्म नेप्सेले बाई सिग्नल दिएको छैन है भनेर भनिरहेको छौँ। अब बाई सिग्नल दिएको छैन भनेपछि किन्नको लागि अझै वेट गर्नुपर्ने रहेछ भनेर हामीले बुझ्नु पर्यो। यतातिर सेल सिग्नल दियो है भनेर भनेका थियो, तपाईँले के आरोप लगाउनु भयो भन्दा यसले 3000मा गएर फसायो, भिडियोमा माथि माथि पुग्छ भन्यो भनेर भन्दै थियौँ। स्पष्ट रूपमा हामीले बेच्नुहोस् किन्नुहोस् भन्न मिल्दैन, हामीले इन्डाइरेक्ट रूपमा भन्ने हो। जब तपाईँहरूले अबदेखि के याद गर्नुहोस् भने जब यो बोलिन्जर बेन्डमा सेटअप गरेको EMA 5 days भन्दा माथिबाट तल क्यान्डल झरेर एउटा बेरिस ट्रेन्ड को क्यान्डल, बेरिस प्याटर्नको क्यान्डल फर्मेसन गर्छ भने बेच्नुहोस्, अथवा दुईटा क्यान्डल हेरेर बेच्नुहोस्, टु क्यान्डल स्टिक प्याटर्न फलो गर्ने हो भने। अनि त्यस पछाडि मिडल बेन्डमा सपोर्ट लिएर फर्क्यो भने फेरि बाई गर्नुहोस्, मिडल बेन्डमा स्ट्रङ क्यान्डल बन्नु पर्यो। होइन तल झऱ्यो भने जबसम्म EMA 5 days भन्दा माथि क्यान्डल बन्दैन, त्यो पनि बुलिस क्यान्डल बन्दैन, यस्तो प्रकारको बुलिस क्यान्डल आउनु पर्यो कि EMA 5 days भन्दा माथि, अनि भोल्युम पनि पर्नु पर्यो, तब बाई गर्नुहोस्। हामीले बाई गर्नुहोस् त भनेकै छैनौँ, तर कुरा अरुका सुन्ने होइन पनि भनिराखेका छौँ। अनि हाम्रा कुरा सुनेर लगानी गऱ्यौँ, तपाईँले धेरैलाई फसाउनु भयो, के गर्नुभयो, उहाँ गर्नुभयो। ए बाबा, तपाईँहरू एकदमै अनपढ गवार हुनुहुन्छ र हाम्रो भिडियोलाई मात्रै हेरेर बाई सेल गर्ने हामीले त स्पष्ट भनेका छौँ। आरएसआई तपाईँको कहाँ पुग्दै गर्दाखेरि हामीले के भनेका थियौँ भन्दा आरएसआईबाट पनि तपाईँलाई म बुझाउन चाहन्छु। आरएसआई जब यहाँ पुगेर यसरी माथि गयो, बेरिस डाइभर्जन क्रिएट गर्यो है, आरएसआई डेन्जर जोनमा छ, पुग्यो भनेर हामीले 3000 को लाइनमै भनेका थियौँ। अब बेच्नुहुन्न त भने त के गर्ने, हामीले फसायौँ, फसाएको छैनौँ। अब अहिले बाई सिग्नल दिएको छैन, तर आरएसआईले यसरी डब्लु प्याटर्न बनायो, जस्तै यहाँबाट अब आइतबार फर्क्यो भने फेरि यस्तो स्ट्रङ डब्लु प्याटर्न बनायो भने माथि जान सक्ने सम्भावना पनि हुन्छ। तर हामीले के भनेका छौँ भन्दा अब चाडपर्व सुरु भए, चाडपर्वमा ठुला ठुला व्यापारीहरू जो सेयर बजारमा आबद्ध छन्, खास गरी माडवारी समुदायहरू सेयर बेचेर पैसा निकालेर त्यो पैसा चाहिँ यता सामान आयात गर्नको लागि लाँदाखेरि पनि बजारमा असर गर्ने गरेको विगतमा पनि देखिएकै हो। अनि महिला दिदीबहिनीहरू धेरै अहिले सेयर बजारमा आबद्ध हुनुहुन्छ। अहिले महिला दिदीबहिनीहरू तीज फेस्टिभलमा व्यस्त हुनुहुन्छ। तीज फेस्टिभलको लागि नयाँ नयाँ गरगहना, साडीहरू, लत्ता कपडाहरू किन्नको लागि अलिअलि पैसा निकाल्नु भएको छ। त्यो धेरै ठुलो पैसा होइन, तर पैसा त गयो नि, केही न केही त गयो। तर ठुलो पैसा अहिले कहाँ गएको छ भन्दा माडवारी समुदायले यहाँबाट पैसा निकालेर व्यापारमा सामान खरिदको लागि लाँदाखेरि पनि कारोबार रकम पुरै सुकेको हो कि जस्तो अवस्था देखिन्छ। र अर्को कुरा अहिले चाहिँ यो उधारो समस्याले गर्दा ब्रोकरलाई पनि धितोपत्र बोर्डले टाइट गर्ने जस्तो न्युजहरू आउँदै गर्दा ब्रोकर पनि अलि सचेत भएर यो उधारो कारोबार सेटलमेन्ट गराउने नयाँ लिमिट नदिएको हो कि जस्तो पनि सामाजिक सञ्जालमा हल्ला सुनिन्छ। अब आरएसआईबाट हेर्दाखेरि यहाँबाट उठेर पहिला पनि 39.69 मा आयो, आज 39.90 मा आएको छ। अब यदि आइतबार बजार फर्क्यो भने मजाको डब्लु प्याटर्न बन्छ है साथीहरू। डब्लु प्याटर्न बन्यो, EMA 5 days भन्दा माथि गएर क्यान्डलले क्लोजिङ दियो, भोल्युममा आयो, क्यान्डल बुलिस बन्यो भने इन्ट्री गर्नुहोस्। हामीले इन्ट्री नगर्नुहोस् भन्दैनौँ, अझ इन्ट्री गर्ने सिग्नल चाहिँ दिएको छैन, आरएसआईले पनि दिएको छैन। अर्को कुरा बजार घट्दै गर्दाखेरि नि एउटा पोजिटिभ कुरा यहाँ के देखिरहेको छ भन्दा यो चाहिँ यो जुन एमएसिडीका बारहरू छन् नि, ती बारहरू छोटा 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 बन्दै गइराखेका छन्। बजारमा सेलिङ प्रेसर समाप्त भइसकेको छ भन्ने कुरा यसले सङ्केत गरेको छ। र सिग्नल लाइन चाहिँ तलै आइराखेको छ, 5.51 मा छ र यो चाहिँ एमएसिडी 12 डेजको लाइन -12.41 मा छ। जिरो लाइनभन्दा माथिबाटै सिग्नल लाइनलाई बुलिस क्रसओभर गर्यो भने फेरि स्ट्रङ अप ट्रेन्डमा हुन्छ। दुवै लाइन जिरो लाइनभन्दा तल गयो भने चाहिँ अलिकति हामी पेनिक हुनु पर्ने अवस्था हुनसक्छ, पेनिक बनाउने अवस्था सिर्जना हुनसक्छ। त्यो कुरा आफैले अध्ययन अनुसन्धान गरेर अगाडि बढ्नुपर्ने हुन्छ। पोजिटिभ कुरा चाहिँ बारहरू मधुरा र छोटा हुँदै गइराखेको अवस्था देखिन्छ। त्यस्तै गरी यता स्टोकेस्टिक आरएसआई पनि लगभग 20तिर आउन थालिसक्यो, 25.27 मा आयो। दुवै लाइनको दूरी एकदमै खुम्चिएको छ, यी दुईटाको जुन डिस्टेन्स छ त्यो डिस्टेन्स नजिक हुँदै गएको अवस्थाले अब यहाँबाट बुलिस क्रसओभर गर्नलाई घुम्दै हो कि भन्ने अवस्था पनि बुझ्न सकिन्छ र विगतमा पनि यही लेभलबाट फर्केको अवस्था देखिन्छ। त्यसकारण यो पनि अब ओभरसोल्डतिर जाने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। यता मनी फ्लोबाट हेर्दाखेरि मनी फ्लो 10 सम्म आएर अहिले 12.89 मा पुगेको छ। यसले पनि मजाले डब्लु जस्तो बनाउन खोज्दै गरेको हो कि जस्तो अवस्था डेको चार्टबाट देखिन्छ भने आज साताको अन्तिम दिन भएको हुनाले हामीले विकको चार्टबाट पनि बजारलाई विश्लेषण गर्नुपर्ने हुन्छ। विकमा बजारको यो मनी फ्लो यो लेभलबाट फर्केर अहिले 60.96 मा रहेछ, पहिलाको लेभलमै पुगेर खसेको रहेछ, यस्तो अवस्था देखिन्छ। अब विकको बलिन्जर ब्यान्डबाट हेर्दाखेरि 4 हप्ता बजार घटिसकेको छ। यता 4 हप्ता बढेको थियो, यता 4 हप्ता घटिसक्यो। 4 हप्ता बढ्दाखेरि भन्दा घट्दाखेरि अलिक कम अङ्कले घटेको छ। अब मिडिल बेन्ड भनेको 2722 तिर देखिन्छ, हेर्नुहोस् त। त्यही भएर यो 2730 भन्दा तल जान्न कि, किन भन्दा बजार घट्दै गर्दा मिडिल बेन्ड पनि माथि जाने हो। क्यान्डलस्टिकको स्ट्रङ सपोर्ट पनि 2730 देखि 2755 को एरियामा छ। मिडिल बेन्ड पनि विकको त्यहीँ पर्दो रहेछ। त्यसकारण यो लेभलसम्म आएर अर्को हप्ता फर्किन्छ कि भन्ने आशा गरौँ। किन भन्दा यो तिज अगाडि अब बजार आक्रामक तरिकाले बढ्ने अवस्था देखिँदैन। एक दिन जस्तै आइतबार ग्रिन आयो, फेरि सोमबार रेड आउला, त्यस्तै गरेर यो तिज अगाडि यस्तै गरेर साइडवेज ट्रेन्डमा चल्ला। अनि दसैँ अगाडि एउटा स्विङ बजारमा आउन सक्ने सम्भावना हुन्छ र बजारले साँच्चीकै बुलिस ट्रेन्ड समात्नको लागि अब दसैँ तिहार छठ पछाडि मात्रै एकदमै बुलिस ट्रेन्ड समात्ला कि भन्ने आशा गरौँ। त्यस पछाडि फेरि यो एजिएमको चटारो हुन्छ, बोनसको चटारो हुन्छ, त्यो बेला एकलट बजार बढ्न सक्ने सम्भावना रहन सक्छ। बलिन्जर ब्यान्ड हल्का फेरि तल मडिन खोज्दै गरेको छ। बेन्ड मजाले पोख्न खोजेको थियो। यहाँ साइडवेज बेन्ड भइदा गर्दाखेरि भोल्युम चाहिँ पुरै सुकेर गयो। यो हप्ता झन कम भोल्युम पर्यो, 29 अरब 77 करोड जतिको भोल्युम परेको छ, जबकि गत हप्ता 30 अरब जतिको परेको थियो। भोल्युम 4 हप्ता लगातार घटिराखेको छ भने विकको आरएसआईबाट हेर्दाखेरि अब आरएसआई 50 को न्युट्रल जोनमा आएर फर्कने हो कि विकको पनि, किन भन्दा 50तिर आउन थालिसक्यो, 51.8 मा आइसकेको छ। एमएसिडीको लाइन पनि माथिबाट घुमेर बार मधुरा बनेर छोटिँदै गरेको अवस्था देखिन्छ। मैले बुलिस हुक बनाएर उठ्यो भने ज्यादै राम्रो हुन्छ। विकको यस्तो छ भने यता स्टोकेस्टिक आरएसआईले पनि विकमा यो हप्ता बेरिस क्रसओभर गरेको रहेछ। यो चाहिँ तलैबाट बेरिस क्रसओभर गरेको देखिन्छ। यस अवस्था आरएसआईबाट नेगेटिभ बन्न थाल्यो भने यता मनी फ्लोबाट अगाडि नै हामीले कुरा राखिसक्यौँ। कुरा यस्ता छन्। अब तपाईँहरूले पनि आफूले पनि बुझेर सिकेर अध्ययन गरेर शेयर कारोबार गर्ने गर्नुहोस्। सिक्नको लागि बुझ्नको लागि शेयरका तालिमहरूमा सहभागी हुनुहोस्। यस्ता प्रकारका पोर्टलहरू जस्तै smart chart, AI chart subscribe गर्ने गर्नुहोस्। त्यो गर्नको लागि केही रकम तपाईँले खर्च गर्नुपर्ने हुन्छ। नलेज ज्ञान गर्नको लागि पहिला थोरै भए पनि इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँले स्मार्ट वेल्थको यो स्मार्ट चार्ट र एआई चार्ट सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो स्टक गुरु पुरै क्यापिटल हानेर जानुभयो भने 50% यी दुइटै प्रडक्टमा तपाईँले छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामी नेको इन्सुरेन्स कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। यसको पब्लिक सेयर 40% र प्रमोटर सेयर 60% रहेछ भने टोटल पेड अप क्यापिटल 2 अरब 52 करोड यसको पुँजी छ। 2 अरब 50 करोड पुँजी पुर्याइकन यो बसिसकेको छ। नलाइफ इन्सुरेन्स सेक्टरले 2 अरब 50 करोड पुँजी पुर्याउनु पर्ने बाध्यता छ भने Q4को रिपोर्टमा यसको EPS 21.90 रहेछ, 20 भन्दा माथि छ, राम्रो मान्नु पर्यो। EPS annualise पनि यति नै छ। डिस्ट्रिब्युटेबल EPS 21.9 छ। यसले डिभिडेन्ड दिन चाह्यो भने कम्तीमा 21% डिभिडेन्ड दिन सक्छ। नेटवर्थ एकदमै राम्रो छ, 245.55 नेटवर्थ भने एकदमै बेस्ट नेटवर्थ हो। पी रेसियोबाट पनि त्यति ओभर भ्यालुडमा छैन, पिबिबी रेसियोबाट अन्डर भ्यालुमा रहेछ। आरओई 8.92, यो पनि ठिक ठिकै हो। आरओए पनि यति छ। ग्रोथ रेट भने यो क्वार्टरमा यसको नाफा 19.67%ले खुम्चिन पुगेको रहेछ। नाफा खुम्चिँदा बित्तिकै पिइजी भ्यालु पनि नेगेटिभ हुन्छ भन्ने कुरा मैले राख्न चाहेँ भने यो कम्पनीको एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज कुनै पनि ब्रोकरले एकुमुलेसन पनि गरेर रहन्छ, डिस्ट्रिब्युसन पनि गरेर रहन्छ। एक हप्तामा हेर्दा 42ले बाई गर्दै गर्दा 28ले बढी सेल गरेको रहेछ। त्यस्तै गरी यो ब्रोकरको चाहिँ आजको दिनमा 49, 78, 29, 33, 37 लगायतका ब्रोकरको बाई रहेछ भने सेल गर्नेमा 38, 29, 32, 57, 45 लगायतका ब्रोकरको सेल रहेछ। एक महिनाको होल्डिङ हेर्दा 14को सबभन्दा बढी होल्डिङ रहेछ, 49, 42, 50, 59को होल्डिङ रहेछ भने आज 477 बाई सेल हुँदै गर्दा बाई जम्मा 420 किता छ, 2433 किता चाहिँ म्याचिङ छ। एकदमै खेलाडी नै छैनन् यो कम्पनीमा भन्ने कुरा बाई सेलको भोल्युमबाट देखिन्छ भने ब्लकमा काम भएको छैन। यसरी तपाईँहरूले पनि यो चुकुल भन्ने प्रोडक्टलाई सब्सक्राइब गरेर तल उल्लेख गरिएको हाम्रो राजु गुरु भन्ने कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँहरूले 10% होइन कि यसमा त 20% छुट पाउनुहुन्छ। 20% यसले छुट दिएको छ, 10% चाहिँ मेरो लगानीमा हो र यसको डायमन्ड प्लस प्याकेज लिनुभयो भने 1 इयरको एकदम बेस्ट प्याकेज छ भन्ने कुरा राखिसकेपछि नन लाइफ इन्सुरेन्स सेक्टरलाई यो मेरो लगानीको एआई चार्टबाट विश्लेषण गर्दा यो एउटा रेसिस्टेन्स सपोर्ट जोनबाट 12,400बाट 12,600को लेभल तोडेर अहिले 12,348मा झरेको रहेछ। अब यही लेभल पहिलाको सपोर्ट अब के बनिरहेछ भन्दा रेसिस्टेन्स यहाँबाट तोडेपछि एक दिन, दुई दिन, तिन दिन, 4 दिनसम्म यहाँ सङ्घर्ष गर्यो। आज मजाको इन्भर्टेड ह्याम्बर, त्यो पनि बुलिस ग्रिन ह्याम्बर क्रिएट गरेको छ र यसले चाहिँ यसलाई ब्रेकआउट गर्यो भने मात्रै यसको यात्रा माथि हुन्छ। यदि माथि गयो, यो ट्रेन लाइन पनि ब्रेकआउट गर्यो भने 13,500देखि 13,770सम्म यसको यात्रा हुनसक्छ। पहिलाको रेसिस्टेन्स अहिले सपोर्ट बनाएको छ, यतातिरको सपोर्ट, यतातिरको सपोर्ट, स्ट्रङ सपोर्ट रेसिस्टेन्स अहिले सपोर्ट बनाएको रहेछ, जुन सपोर्टलाई तोडेर अहिले त्यसैलाई रिटेस्ट गर्न खोज्दैछ। रिटेस्ट गरेर माथि गयो भने एकदमै राम्रो, यदि रिटेस्ट गरेर तल झऱ्यो भने फेरि यसको यात्रा 11,860देखि 12,000को हुनसक्छ भन्ने कुरा मैले राख्न चाहेँ। आज भोल्युम हल्का परेको छ, बाइङको भोल्युम हिजोको भन्दा अलि राम्रो छ तर एभरेज भोल्युमभन्दा धेरै तल छ। एमएसिडीका बारहरू यसमा पनि मधुरा बन्दै गइराखेका रहेछन्। यता स्टोकेस्टिक आरएसआई पनि यहाँबाट हल्का मोडिन खोजेको कि जस्तो अवस्था राखेको छ। आजको दिनमा यस्ता प्रकारका कम्पनीहरू बाई लिस्टमा रहेछन्। 25वटा कम्पनी बाई लिस्टमा छन्। HRL भन्ने कम्पनी बाई लिस्टमा देखाएको छ, किन भन्दा यो एउटा सपोर्ट जोनमा छ। अहिले सपोर्ट जोन भनेको 960 देखि 990 को एरियामा यसको सपोर्ट छ, त्यही भएर यसले बाई लिस्टमा देखाएको छ। तपाईँले पनि यो मेरो लगानीको एआई चार्ट सब्सक्राइब गरेर बाई लिस्टका कम्पनीहरू, सेल लिस्टका कम्पनीहरू, होल्डिङ कम्पनीहरू, सपोर्ट रेसिस्टेन्टका कुराहरू बुझ्न चाहनुहुन्छ, कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, रिस्क रिवार्ड कति छ, अहिले बाई गर्दा 1 रिस्क 2.67 रिवार्ड छ, 2 भन्दा माथि रिवार्ड भएको बेस्ट हुन्छ भनेर हामीले पढ्छौँ। स्टप लस कति बेला गर्ने भन्ने कुरा सिकेर बुझेर अध्ययन गरेर लगानी गर्न चाहनुहुन्छ भने यो मेरो लगानीको यो एआई चार्टदेखि लिएर मेरो लगानीको डिजिटल एनालाइटिक्स न्युज लेटर लगायतका प्रडक्टहरू सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने हाम्रो पुरानो कोड आजबाट चेन्ज भएको छ। RAJU Raju sir भनेर कोड हान्नुभयो भने यसका हरेक प्रडक्टमा तपाईँहरूले 10% छुट पाउनुहुन्छ र 38वटा कम्पनी सेल लिस्टमा यसले देखाएको रहेछ भन्ने कुरा राखिसकेपछि नेको इन्सुरेन्स कम्पनीलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा नेको इन्सुरेन्सको यतातिरको रेसिस्टेन्स, यताको सपोर्ट, यो सपोर्ट, यो सपोर्ट, यो सपोर्ट, धेरै एरियाको सपोर्ट, यहाँको पनि सपोर्ट, त्यही सपोर्टमा अहिले आइसकेको रहेछ। 690 देखि 700 को लेभल यसको एकदम स्ट्रङ के छ त भन्दा सपोर्ट छ। आज यही सपोर्ट जोनमा आएर यसले पनि मजाको inverted hammer red inverted hammer candle formation गरेको रहेछ। जम्मा 0.84 अङ्कले यसको आज मूल्य घटेको रहेछ। हिजो मजाको बुलिस के अरे बेरिस क्यान्डल बनेको रहेछ, आज चाहिँ इन्भर्टेड ह्याम्बर क्यान्डल बनेको छ, रिभर्सल क्यान्डल बनेको छ, तर रेड छ। भोलि चाहिँ आइतबार यहाँबाट उठ्यो भने यसको यात्रा फेरि कहाँसम्मको हुनसक्छ त भन्दाखेरि 727 देखि 737, जहाँ 0.382 पनि छ। अहिले सबै लेभल तोडेर 0.786 मा सपोर्ट लिन सक्ने अवस्था रहन्छ। यता क्यान्डलस्टिकको रेसिस्टेन्ट, यता सपोर्ट, यता रेसिस्टेन्ट, यो एरिया पनि एउटा स्ट्रङ के छ त भन्दा रेसिस्टेन्ट, र यसलाई तोड्यो भने बल्ल पहिलाको हाई 773 देखि 783 को हाईसम्म जान सक्ने सम्भावना रहन्छ। तर त्योभन्दा अगाडि यहाँबाट पहिला मजाको बुलिस क्यान्डल बन्नु पर्यो, भोल्युम आउनु पर्यो, अनि यहाँ पुगिसकेपछि यसलाई तोड्यो भने बल्ल माथिल्लो यात्रा तय गर्न सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने भोल्युम आज छैन, एकदमै ड्राई भोल्युम छ। पिभोटबाट हेर्दा पिभोटको बेस लाइन पनि त्यो क्यान्डलस्टिकको रेसिस्टेन्ट जोनमा रहेछ। सुपर ट्रेन्डबाट हेर्दाखेरि पनि यता सेल दिएको अहिलेसम्म बाई दिएको छैन भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, विकली डेली वाइज नलाइफ इन्सुरेन्स सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको नेको इन्सुरेन्स कम्पनीको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने तल उल्लेख गरिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला, बेल बटनमा पनि क्लिक गर्नुहोला र आगामी दिनमा पनि हामीसँग यस्तै कुराहरू सेयर गर्नको लागि यता फेसबुकमा आउन चाहनुहुन्छ, ट्विटरमा, इन्स्टाग्राममा, टिकटकमा आएर कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, आएर फलो गर्नुहोस् अनि कुरा राख्नुहोस्, तपाईँका कुरा पनि सेयर गर्नुहोस्, हाम्रा पनि कुरा सुन्नुहोस्, चार्टहरू चाहियो भने चार्ट रिक्वेस्ट गर्नुहोस्, हामीले जानेको तपाईँलाई सेयर गर्नेछौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।